यो चाहिँ इन्द्रेणी पोखरी आधारभूत अस्पताल। बिदाई हुन लाग्नु भएको हाम्रो आदरणीय सन्जिब सर उर्फ हाम्रो स्वास्थ्य कर्मीहरूको चाहिँ काका।
सबै कुरो चिनाइदिने काम चाहिँ उहाँले नै मलाई फर्स्ट सुरुमा चाहिँ गरिदिनु भयो क्या। अब
ल
एउटा सेवा भनेको आमा बुवाको सेवा गर्नु पनि एउटा ठुलो सेवा हो।
hello, welcome back to my another vlog. आज चाहिँ हामी यहाँ स्वास्थ्य चौकी सावा कटरेबाट हाम्रो यहाँ स्वास्थ्य चौकी लिक्वा पोखरीको इन्चार्ज साहब मनोज सर पनि आइसक्नु भएको छ।
देखिरहेको छ। हेलो हेलो हाई हाई सबैजनालाई जोनास भ्लगलाई सपोर्ट गरिदिनु होला।
सपोर्ट गर्नु है भन्नु। आज हामी दुईजना चाहिँ स्वास्थ्य चौकी इन्द्रेणी पोखरी, अहिले आधारभूत अस्पताल पनि भन्छ, त्यहाँ चाहिँ हाम्रो सहकर्मी साथी आदरणीय हाम्रो काका, हाम्रो इन्टरनेसनल काका है, खोट्याङ हेल्थ टिमको चाहिँ काका आदरणीय सन्जिब सरको चाहिँ आज बिदाई कार्यक्रम हुँदैछ आधारभूत अस्पताल इन्द्रेणी पोखरीमा।
यहाँ चाहिँ
अनि यहाँबाट चाहिँ मनोज सर र म निस्किँदैछौँ। त्यहाँ चाहिँ अब हामी स्वास्थ्य टिमको लगभग सबैजना भेला भएर चाहिँ त्यो कार्यक्रम एटेन्ड गर्नेछौँ र सरलाई चाहिँ हामी राम्रोसँग बिदाई गर्नेछौँ। भन्दै भन्दै अब हामी यहाँ बाटोको भ्लग हामी देखाउँदैनौँ, सिधै अब एकैचोटि अस्पतालमा गएर चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ त्यहाँको माहौल। भिडियो छोटो मिठो हुनेछ, हेरेर साथ दिनुहोला, हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै है त भेटौँ अरू भिडियो। फाइनली हामी चाहिँ यहाँ इन्द्रेणी पोखरी आइसकेका छौँ र यहाँ हुनुहुन्छ हाम्रो स्वास्थ्य शाखा प्रमुख मोहन सर, हाम्रो ल्याब टेक्निसियन हाम्रो नरेश सर, अघि देखाइसके सरलाई,
नमस्कार।
नमस्कार, मलाई देखिसक्नु भएको छ, परिचय पनि दिने हो।
हाम्रो वरिष्ठ डाक्टर बाबुराम डाक्टर, हाम्रो
यो चाहिँ होइन हजुर।
नमस्कार नमस्कार
आदरणीय वडा सचिव सरोज सर,
डाक्टर साहब
आदरणीय हाम्रो डाक्टर साहब, पछाडि देखायो भनेर चाहिँ अन्यथा नलिनु होला। आजको हाम्रो प्रमुख विषयवस्तु हुनुहुन्छ यहाँनिर चाहिँ आज बिदाई हुन लाग्नु भएको हाम्रो आदरणीय सन्जिब सर उर्फ हाम्रो स्वास्थ्य कर्मीहरूको चाहिँ काका, र उहाँ हुनुहुन्छ हाम्रो आदरणीय वडा सदस्यज्यू।
हाई नमस्कार।
र अहिले चाहिँ अलिक घाम चर्को लागेको कारणले इन्द्रेणी पोखरीको भ्यू अलिक राम्रो देखिएको छैन र यो चाहिँ एकदमै रमणीय ठाउँ छ। यहाँ वडा कार्यालय, त्यहाँ मुनि चाहिँ हेल्थ पोस्ट, अनि यो चाहिँ पुरानो वडा कार्यालय हो। र यहाँ हाम्रो इन्द्रेणी पोखरी आधारभूत अस्पतालको टोली आइसक्नु भएको छ र यहाँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू, अनि यहाँ हुनुहुन्छ हाम्रो डाक्टर सुमन, इन्द्रेणी पोखरी आधारभूत अस्पतालको चाहिँ
म चाहिँ अस्पतालको होइन ल।
होनहार।
एकदम होनहार व्यक्तित्व र उहाँले चाहिँ खोट्याङको जनताहरूलाई चाहिँ एकदमै राम्रो सेवा दिइरहनु भएको अवस्था छ।
हामी एकदम खुसी छौँ उहाँसँग।
धन्यवाद। मेरो नाक चाहिँ यो क्यामेरामै गएर ठोकेला जस्तो खालको तारिफ भयो होइन।
बलभद्र सर, उहाँ पनि आधारभूत अस्पतालको एकदमै होनहार व्यक्तित्व हुनुहुन्छ। यो चाहिँ इन्द्रेणी पोखरी आधारभूत अस्पताल, पहिला चाहिँ स्वास्थ्य चौकी थियो, अहिले चाहिँ अपग्रेड भएको छ। यहाँ चाहिँ डाक्टर सहितको सेवा तपाईँहरूले लिन सक्नुहुन्छ। यो चाहिँ खोट्याङ गाउँपालिकाको एकमात्र अस्पताल जहाँ चाहिँ भिडियो एक्सरेदेखि लिएर ल्याब एक्सरेको पनि सुविधा रहेको छ। र यहाँबाट इन्द्रेणी पोखरीबाट देखिने भ्यू चाहिँ एकदमै दामी छ।
आज त बिहे हो कि के हो यो
अनि फुलहरू चाहिँ अब मङ्सिर लागेको कारणले सुक्दै गएको अवस्था
माथि।
र यस्तो छ।
चिसो खान मन लागेको राति त हिजो चिसो भएन,
देखिएन। यहाँ चाहिँ अब पाहुनाहरूलाई यहाँ पाक्दैछ चिज, अलि धुवाले देखिएन।
ठिकै छ त। यहाँ चिज बन्दैछ।
यहाँ चाहिँ हाम्रो भाइ दाईहरू चाहिँ एकदमै खटिरहनु भएको छ हामीलाई अहिले तृप्त बनाउनको लागि चाहिँ नै है। यहाँ हुनुहुन्छ हाम्रो आज बिदाई हुन लाग्नुभएका आदरणीय
नमस्कार।
सन्जिब सर। अनि अब हाम्रो चाहिँ कार्यक्रम लगभग लगभग सुरु हुन लागेको छ। अब यो कार्यक्रमको म झलक झुलुक तपाईँहरूलाई देखाउनेछु, स्टे ट्युन है त। अनि हुनुहुन्छ यहाँ हाम्रो सन्जिब सरको छोरा होइन त, छोरा हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ अब बुवालाई लिन आउनुभएको हो।
स्वास्थ्यकर्मी महिला स्वास्थ्य स्वयंसेविकाहरू त झन् लगभग 7 वर्ष 8 वर्षदेखि लगातार सँगै बसेर पनि काम गरिराख्नु भएको छ। हाम्रो सन्जिब सरको चाहिँ बिदाई तथा फेरि भेटौँला भन्ने कार्यक्रम हामीले राखेका छौँ। अब यो कार्यक्रमको म सरासरी अगाडि बढाउन चाहन्छु।
यस आधारभूत अस्पतालका डाक्टर सर अनि यहाँ कार्यरत आज गरिराख्नुभएका आज सन्जीव रजक सरज्यूले निर्धक्क रूपले निस्वार्थ भावले उहाँले सेवा पुर्याउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र इन्द्रेणी पोखरीको वासीकै तर्फबाट म पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो बिदाई तथा फेरि भेटौँला कार्यक्रमका सञ्चालक एवं खोट्याङ गाउँपालिका वडा नम्बर 6 का वडा सचिव सरोज सर, यस कार्यक्रमका सभापतिज्यू एवं यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस वडाका वडा सदस्य रतन बहादुर खत्रीज्यू, प्रमुख अतिथि स्वास्थ्य शाखामा कार्यरत स्वास्थ्य शाखा प्रमुख मोहन सर, विशेष अतिथि हाम्रो स्वास्थ्य चौकी इन्द्रेणी पोखरी स्वास्थ्य चौकी व्यवस्थापन समितिका सदस्य कल्पना बुढाथोकीज्यू, पूर्व वडा अध्यक्ष देवेन्द्र राईज्यू, यस आधारभूत अस्पताल इन्द्रेणी पोखरीमा कार्यरत डाक्टर सन्जिब सर र मैले सम्बोधन गर्न छुटाएका जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र म रहेको संस्था स्वास्थ्य चौकी सावाकटरको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। हामी चाहिँ अब जागिरमा चाहिँ ब्याजी पनि हो, 74 सालदेखि चाहिँ उहाँ पनि नियुक्ति हुनुभयो, म पनि 74 सालमा चाहिँ लिप्रुङ गाउँपालिकामा नियुक्ति भएको। उहाँ चाहिँ सिधै 7 वर्षको कार्यकाल चाहिँ यही इन्द्रेणी पोखरीमा व्यतीत गरिसक्नु भएको छ र हामी विगत 2076 को मङ्सिरदेखि चाहिँ सहकर्मीको रूपमा चाहिँ काम गरेर आएका थियौँ र उहाँको व्यक्तित्व एकदमै उदाहरणीय हुनुहुन्छ र उहाँ आफ्नो सजिलोको लागि उहाँ चाहिँ अब उहाँको घर पाएक चाहिँ सरुवा हुँदैछ। त्यो हिसाबले चाहिँ हामी खुसी पनि छौँ, किनभने उहाँको अब उमेर पनि बढ्दै गएको हिसाबले उहाँ चाहिँ अब परिवारको नजिकबाट सेवा गर्न उहाँले पाउनुहुँदैछ। त्यो हिसाबमा हामी खुसी पनि छौँ र एक अर्थमा हामी दुखी पनि भएका छौँ, किनभने अब खोट्याङ गाउँपालिकामा रहँदै गर्दा बस्दै गर्दाखेरि उहाँले विभिन्न अब तालिमको प्रशिक्षणहरू, महिला स्वयंसेविकाको तालिमहरू, त्यस पछाडि अरू स्वास्थ्यकर्मीको तालिमहरू चाहिँ मा विशेष भूमिकाहरू उहाँले खेल्नुभएको छ र त्यसले उहाँ जाँदै गर्दाखेरि चाहिँ हाम्रो खोट्याङको स्वास्थ्यको सिङ्गो टिमलाई चाहिँ एकदमै घाटा भएको छ। त्यो हिसाबमा चाहिँ हामी दुखित छौँ। उहाँको आफ्नो घर पाएकमा जानुहुँदैछ, त्यहाँ चाहिँ त्यहाँका जनताहरूलाई पनि यहाँ जसरी तपाईँहरूले चाहिँ दत्तचित्त भएर चाहिँ सेवा चाहिँ जनताहरूलाई दिनुभएको थियो, त्यही अनुरूपले चाहिँ तपाईँले त्यहाँ तपाईँको सप्तरीका जनताहरूलाई पनि त्यसरी नै सेवा दिनुहुनेछ भन्ने पनि हामी विश्वास गर्दछौँ। भन्दै भन्दै बाँकी जीवनहरू अब यहाँबाट जाँदाखेरि यात्रा सफल रहोस्, शुभ रहोस्, त्यस पछाडि बाँकी कार्यकाल चाहिँ एकदमै सुखद रहोस् भन्ने शुभकामना व्यक्त गर्दै छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
स्वभावैले आफ्नो सहजता, सरलता र अनुकूलता खोजिन्छ। यिनै अनुकूलता, सहजता र सरलता खोज्ने क्रममा आज सन्जिब सरले हाम्रो इन्द्रेणी पोखरीलाई आफ्नो घर पाएक हामीलाई छोडेर जानुहुँदैछ र उहाँ जहाँ जानु हुँदैछ उहाँको सहजतामा त्यहाँको कार्यकाल अथवा जुन ठाउँमा जानुहुँदैछ त्यहाँको कार्यकाल उहाँको सफल रहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
हामी भावुक अवश्य नै हुन्छौँ, किनभने हामी मान्छे हो, हामीमा मानवीयता छ।
धन्यवाद।
बिदा हुँदै गर्दाखेरि हामीसँग भएका हाम्रो दुश्मन जस्तो मान्छे त्यति जाँदैछ अरे भन्दाखेरि कति नमिठो हुन्छ। तर पनि हाम्रो त एउटा घरको मेन यो इन्द्रेणी पोखरी जुन आधारभूत अस्पतालमा रहेर काम गर्नुभएको सन्जिब सर त साँच्चै भन्नुपर्दा आँखामा पनि नबिजाउने हुनुहुन्छ, किनभने मान्छेको आफ्नो स्वभावहरू हुन्छ। हामी कतिपय मान्छेहरू सबैसँग घुलमेल हुन सक्छौँ, कतिपय हामीलाई त्यसरी घुलमेल हुनको लागि समय लाग्छ। तर उहाँ एउटा तराईवासी यो हाम्रो ठाउँमा आएर पनि उहाँले यति चाँडो घुलमेल हुनुभएर हामीलाई यति सहज र सरल तरिकाले चाहिँ हामीलाई सेवा दिनुभयो कि त्यो हामीले एउटा गर्वको विषय मान्नुपर्छ। र।
उहाँ चाहिँ एउटा सहुलियत रूपमा चाहिँ आफ्नै एउटा घर पाएक पर्ने ठाउँमा चाहिँ उहाँ एउटा स्वास्थ्यकै हकमा आफ्नो कार्यक्षेत्र उहाँले उता चेन्ज गर्नुहुँदैछ। उहाँको लागि एउटा सुखको पाटा पनि होला कता कता, तर उहाँले पनि यो एउटा हाम्रो परिवारलाई छोडेर जाँदाखेरि कता कता उहाँलाई पनि दुःख नै लागेको होला। र जति पनि यो इन्द्रेणी पोखरीको 5 वर्ष त हामी सँगै बसेर काम गऱ्यौँ। म पनि यहाँको 5 वर्ष वडाध्यक्ष, यो कार्यालयको वडाध्यक्ष सम्हालिरहँदा उहाँ यो इन्द्रेणी पोखरीको स्वास्थ्य प्रमुख हुनुहुन्थ्यो। त्यो बेला आधारभूत अस्पताल थिएन र हामीले वडा कार्यालय र स्वास्थ्य चौकीको कामहरू र इन्द्रेणी पोखरीको जनताहरूलाई, वासीहरूलाई कसरी चाहिँ स्वास्थ्यमा हामीले सहज रूपमा चाहिँ हामीले यहाँको वासीहरूलाई चाहिँ स्वास्थ्य सेवा सहज रूपमा चाहिँ पहुँच पुर्याउने भन्ने मान्यताका साथ हामीले एक आपसमा सरसल्लाह गरेर राख्यौँ।
सरको एउटा स्वभाव त सरको सबै गुणै गुण थिए। अझ एउटा मलाई मनपर्ने स्वभाव चाहिँ उहाँको ठुलो बोली भन्ने कहिले पनि आएन। 7 वर्ष मैले जुन काम गर्नुभयो त्यसमा सरको बोली ठुलो स्वरले कराउने त्यस्तो स्वभाव सरको कहिले पनि आएन।
सबै कुरो चिनाइदिने काम चाहिँ उहाँले नै मलाई फर्स्ट सुरुमा चाहिँ गरिदिनु भयो क्या। अब उपचार गर्न त जानिएकै थियो, तर कुनै ठाउँ जाँदाखेरि त्यहाँको वातावरण, त्यहाँको व्यक्ति कस्तो छ, हावभाव के छ, त्यो सबैमा घुलाउनेदेखि सब सम्पूर्ण काम चाहिँ सन्जिब सरले नै मलाई यहाँ गराइदिनु भएको छ। उहाँको अब लगन, मैले कामको विषयमा लगन मैले आउने दिन नै थाहा पाएको थिएँ।
वा विभिन्न ठाउँमा आफ्नो कर्मथलो बनाउनु स्वाभाविक कुरा हो, एउटा निरन्तर प्रक्रिया हो। यो प्रक्रियालाई यथावत प्राकृतिक संरचनाबाटै यो भइरहेको छ। जानुपर्छ, आउनुपर्छ, स्वाभाविकै हो। र पनि हामीले यसरी काम गरिरहेको साथी, काम गरिरहेको स्टाफ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हामीलाई नमिठो लाग्ने, मन हामीलाई कता कता अमिलो हुने, हामी भावुक अवस्थामा छौँ।
भिडियो गर ल सम्झना, अलिक पछि गएको तिमी।
हामी चाहिँ भेटी नै राख्छौँ, केही भन्नै पर्दैन।
हो
बाट यो सिलाम सागमा हजुरलाई सम्झनाको लागि चिनो है हजुर।
को चिन है।
धन्यवाद।
फोटो खिच्न हाम्रो टिमको।
आउनुहोस्, उतै बस्नुहोस्, यहाँ त्यस्तो त्यहाँ जस्तो यहाँ हुँदैन तराईमा भनेर अब बुझ्ने भइसक्नु भएको छ। छोराहरू पनि ठुलो भइसक्नु भएको छ। उहाँहरूले मेरो आफन्तहरूले पनि उतै ठिक छ, नआउनु, उतै गर्नु। मैले पनि समायोजन हुँदाखेरि म अब यहीबाट नै आफ्नो अवकाश लिन्छु भनेर साथीहरूसँग पनि धेरैसँग मैले यो सेयर गरेको थिएँ, तर सोचे जस्तो हुँदैन रहेछ। मेरो आमा लगभग 70 वर्षको हुनुहुन्छ। उहाँले दिनरात फोन गर्नुहुन्छ, छोरा नजिक भइदिए मरेको हेर्न पाइन्थिस् भनेर त्यसरी उहाँले फोनमा कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै, अब बुवा मर्दाखेरि म ठ्याक्कै त्यहाँ थिइनँ। मेरो जेठी छोरीको बर्थडे थियो, बोर्डिङ स्कुलमा पढ्नुहुन्थ्यो। बर्थडे मनाउन फागुन 3 गते बर्थडे मनाउन गएको थिएँ। 4 गते बिहानै बुवा खस्नुभयो। मैले उहाँको जिउँदो मुख पनि हेर्न सकिनँ। आमाले पनि त्यही सम्झेर मलाई त मरेको हेर भनेर कमसेकम नजिक भयो भने हुन्छ भनेर मैले यो कुरा सरुवाको प्रोसेसमा गएको हुँ। यहाँ मलाई कसैले केही दुःख दिएको छैन। सबै यो 7 वर्ष बस्दाखेरि तपाईँहरूले जुन माया दिनुभएको छ त्यही एकदम मेरो लागि काफी छ। योभन्दा अरू मलाई केही पनि चाहिँदैन। कर्मचारी हो, हुन त एक ठाउँबाट अर्को ठाउँमा गइन्छ, तर मलाई लाग्छ मैले जति यहाँ सम्पत्ति प्राप्त गरेको छु त्यो म तराईमा गर्दिनँ। र जसरी यहाँ हामी मिलेर बसेका छौँ त्यो सायद मैले अरू ठाउँमा पाउँदिनँ होला। यस कार्यक्रमको अवधिमा मैले जागिरको मेरो यो सुरुवातै इन्द्रेणी पोखरीबाटै भएको हो। थायी रूपमा जागिर गर्नुपर्दा योभन्दा अगाडि त मैले एनजिओहरूमा काम गरेको थिएँ। क्षणिक हुन्छ त्यो, 1 वर्ष 2 वर्षको हुन्छ, प्रोग्राम सकिन्छ फेरि अर्को कार्यक्रमतिर जान्छ। तर यसरी मैले यो 7 वर्ष यहाँ काम गर्दाखेरि धेरै कुरा सिक्न पाएँ। यस वडामा मैले आफ्नो अभिभावकत्वको पनि महसुस गरेँ। मेरो गार्जेनहरू यहीँ हुनुहुन्छ, मेरो आफन्त यहीँ हुनुहुन्छ भनेर मैले महसुस गरेको छु। अब यो कार्यकालमा विभिन्न समस्याहरू, चुनौतीहरू आउँछन् कार्यकालमा। अब भनेको जस्तो अब समयमा सबैले सोध्छन् होइन, सेवाग्राहीले सेवा पाउन्, तर समय परिस्थिति यस्तो हुन्छ कुनै बेला मैले सेवा नदिन सकेको पनि हुन्छ होला। त्यस्तो बेला अब गाउँ गाउँमा गएर पनि सेवा गर्ने मेरो मनसाय रहँदा रहँदै पनि अब कुनै बेला हस्पिटलमै इमर्जेन्सी केस आएर त्यो ठाउँमा नपुगेको हुन सक्छु होला। र मलाई सबैभन्दा खुसी के लागेको छ भने हाम्रो यो आधारभूत अस्पताल र यो इन्द्रेणी पोखरीका वासीहरू जति मिलनसार हुनुहुन्छ, काम गर्न चाहिँ मलाई त्यति कठिनै भएन। यहाँ स्वास्थ्य चौकीका हाम्रा टिम, पालिकाका हाम्रा स्वास्थ्य संयोजक लगायत त्यहाँ पालिकाका टिमहरू, युनिटहरू, साथै हाम्रो 9वटै वडाका सहकर्मी साथीहरू यसो बसेर कुनै विषयमा छलफल गर्दाखेरि हामीले जे पनि यो स्वास्थ्य क्षेत्रमा गर्न सक्छौँ भन्ने महसुस मलाई भएको थियो। तर सोच्दाखेरि अझै म यहाँ बसेर सेवा दिउँ मनमा लागिराखेको थियो, तर परिस्थितिले त्यस्तो नगर्दाखेरि मैले आफै नै मलाई कसैले नराम्रो गरेर या केही गरेर म यहाँबाट जान खोजेको होइन, मैले अगाडि नै भनिसकेँ। मेरो आफ्नै समस्याको कारणले म त्यहाँ जानलाई घर पाएँ। आमाको हामीले जसरी यहाँ सेवाग्राहीहरूलाई सेवा दिन्छौँ, एउटा सेवा भनेको आमा बुवाको सेवा गर्नु पनि एउटा ठुलो सेवा हो। त्यस कारणले मात्रै म जान चाहेको हुँ। र मलाई यो 7 वर्षको अवधिमा मैले आफ्नो सेवाकालमा काम गर्दै गर्दा कसैलाई आफ्नो बोलीबाट, झगडा त म गर्ने मान्छे नै होइन, आफ्नो बोलीबाट यदि कसैलाई ठेस पुर्याएको छु भने यही आजकै समयमा देखि त्यो बिर्सिदिनु होला र मैले त्यस्तो गरेको छु भने मैले माफ पाऊँ। र यस खोटाङ गाउँपालिका र खोटाङका वासीहरूको नाम म कहिले तल झर्न दिँदिनँ। म अन्त गए पनि यस ठाउँलाई अगाडि नै राख्नेछु भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
र उहाँहरूले जुनसुकै परिस्थितिमा पनि आफ्नो 1 देखि 9 सम्मका वडा कार्यालयमा परेको समस्या र परेको कामहरूलाई सल्लाह सुझाव राजनीतिक दल, स्वास्थ्यकर्मी र आफूभन्दा अग्रज यो ठाउँमा आएर साथीहरू एकताको भावना गरेर अहिलेसम्म कार्य सम्पन्न गर्नुभयो। राम्रो तरिकाले काम चलेको हुनाले आज नयाँ वडाका अब स्वयंसेविकाहरूको आँसु बगाउनु भएको छ। यो किनभने राम्रो काम जसले गरेको छ, राम्रो मान्छेलाई स्वागत, फुलका माला किन नहोस्, एउटा वचनले पनि स्वागत सम्पूर्णलाई चाहिँ आत्मा मनोबल बढाउनु भएको छ। र यो एउटा त्यो ठाउँमा गएर नै मेरा बाबाले राम्रो काम गर्नुभएको रहेछ र त्यहाँका जनता, त्यहाँका अभिभावक, त्यहाँका जनप्रतिनिधि र त्यहाँका स्वयंसेविकाहरू, स्वास्थ्य चौकीका साथीहरू सबैलाई आँसुको धारा बगाउनु भएको रहेछ भन्ने कुरो उहाँका छोरा र छोरीले पनि यो कुराको, यो इन्द्रेणी पोखरीको भूभागमा चाहिँ राम्रो कामको योगदान देख्नुभयो जस्तो मलाई लाग्यो।